ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालयमा स्मार्ट लाइसेन्स वितरणको सर्भर डाउन भएको छ, जसका कारण विभागमा स्मार्ट लाइसेन्स सम्बन्धी सम्पूर्ण कामहरू बन्द भएका छन्। यसरी पटक पटक हुने सर्भर डाउनको बारेमा सम्बन्धित निकायले ध्यान नदिँदा सेवाग्राहीले सधैँ शास्ति भोग्नु परेको छ। विभागको लापरवाहीका कारण आफूहरूले दुःख पाएको भन्दै सेवाग्राही आक्रोशित बनेका छन्।
यातायात व्यवस्था कार्यालयको अत्यन्त लापरवाही भएको कारणले गर्दाखेरि हामीहरू चाहिँ धोका पाइरहेका छौँ। खै त्यहाँबाट चाहिँ यातायात व्यवस्था कार्यालयमा कुनै पनि एउटा सूचना अधिकृतले चाहिँ के भइरहेछ सूचना भन्ने कुरा चाहिँ विषयमा जानकारी दिनुपर्ने हो। यहाँ मलाई लाग्छ कुनै पनि सूचना अधिकृतको यहाँनिर उपस्थिति छैन।
हिजो पनि सिस्टममा बिग्रियो भने, अस्ति पनि सिस्टम बिग्रियो भने अब हामीले हेभी कसरी दिने त? फेरि हामी टाढाबाट आएको मान्छे हुन्छ, टाढाबाट आउँदा त हाम्रो पनि समस्या हुन्छ, हाम्रो पनि जागिर छ। अब हामीले पनि केही त उनीहरूले पनि बुझिदिनु पऱ्यो नि।
सोमबार दिउँसोबाट विभागमा सर्भर डाउन भएको थियो र मंगलबार बिहान केही समय खुलेर फेरि डाउन भएको थियो। त्यसपछि विभागले सूचना टाँसेर कार्यालयको काम बन्द भएको जानकारी गराएको थियो। सर्भर सञ्चालन आफूहरूले गर्ने भए पनि मर्मतको काम यहाँबाट नहुने भन्दै यातायात व्यवस्था कार्यालय पन्छिने गरेको छ।
सर्भरमा खराबी आयो, हामीले सेवाग्राहीलाई सेवा दिन सकेनौँ। सर्वप्रथम त नसकेको प्रति क्षमा याचना चाहन्छौँ। सर्भरको अपरेसन गर्ने अधिकार मात्रै हामीसँग छ। सर्भरको टेक केयर गर्ने, मेन्टेनेन्स गर्ने अधिकार यातायात व्यवस्था विभागको कार्यालयलाई छ। हिजैदेखि हामीले विभागलाई लिखित मौखिक कोअर्डिनेसन गरिरहेको छौँ।
लाइसेन्सका लागि आवेदन दिनेको संख्या बढेकाले सर्भरले धान्न नसकेको यातायात व्यवस्था विभागका प्रवक्ता टोकराज पाण्डेको भनाइ छ।
जब हामीले आवेदन खुल्ला गऱ्यौँ त्यति बेला बीचमा होल्ड भएका थुप्रै सेवाग्राहीहरू एकैपल्ट आउनुभयो। सेवाग्राहीको चाप पर्यो, त्यही बीचमा सर्भर डाउन भयो। विशेष त यातायात व्यवस्था विभागले यातायात व्यवस्था कार्यालयहरू अन्तर्गत हुने कामहरूमा आइटीको काम विभिन्न कम्पनीहरूसँग हामीले सेवा करारमा लिएका छौँ। विशेष त सवारी चालक अनुमति पत्रको मद्रास सेक्युरिटी प्रिन्टर्ससँग र सवारीपट्टिको हामीले फोकस वान कम्पनीसँग लिइरहेका छौँ।
सर्वसाधारणलाई लाइनमा बसेर लाइसेन्स लिने प्रणाली अप्ठ्यारो भएको भनेर ल्याइएको अनलाइन प्रणालीले समेत राम्रो काम नगरिदिँदा सेवाग्राहीले झन बढी शास्ति खेप्नु परेको छ।